सार्वजनिक सुनवाई तिलोत्तमा नगरपालिकाको समग्र विकासका लागि, आर्थिक पारदर्शिताका लागि, सुशासनका लागि र सँगसँगै आगामी दिनमा के कस्ता कार्यक्रमहरू ल्याउनुपर्छ त्यो समेतलाई सम्बोधन हुने गरी आज हामीले कार्यक्रम सार्वजनिक सुनवाई आयोजना गरेका छौँ। काम कारबाही, विकास निर्माण र आर्थिक पारदर्शितालाई यसले अझ मजबुत बनाउनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु भन्दै अब भने म कार्यक्रमलाई औपचारिक हिसाबले सुरुवात गर्न चाहन्छु। अगाडिको सम्बोधन एकदमै छोटो हुनेछ। कसैका नाम आउन सक्लान् नसक्लान्, संस्थागत हिसाबले म सम्बोधन गर्नेछु। खास गरी कार्यक्रमको मुख्य उद्देश्य भनेको दोस्रो चरण अर्थात् तपाईँहरूका जिज्ञासा, जनप्रतिनिधिहरूका जवाब सँगसँगै सरकारवालाहरूका जवाफ महत्त्वपूर्ण हुन् भन्ने हामीले बुझेका छौँ। सोही हिसाबले नै आजको यस कार्यक्रमलाई म औपचारिक हिसाबले अगाडि बढाउन चाहन्छु। कार्यक्रम सार्वजनिक सुनवाईलाई आजको यस कार्यक्रमको औपचारिक हिसाबले सुरुवात गर्दै गर्दा आजको यस कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि तिलोत्तमा नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व, आजका यस कार्यक्रमका अध्यक्ष समेत रहँदै वक्ताको रूपमा समेत भूमिका निर्वाह गर्नुहुने विष्णु बहादुर बराल छेत्रीज्यूलाई आजको यस कार्यक्रममा अध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि तिलोत्तमा नगरपालिका वडा नम्बर 11 का वडा सदस्य तथा कार्यपालिका सदस्य राधा साईज्यूलाई आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि तिलोत्तमा नगरपालिका वडा नम्बर 11 का वडा सदस्य आदरणीय व्यक्तित्व लक्ष्मी गजमेरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि तिलोत्तमा नगरपालिका वडा नम्बर 11 का वडा सदस्य आदरणीय व्यक्तित्व उमेश बस्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि वडा सदस्य आदरणीय व्यक्तित्व सुनिलका खवासज्यूलाई आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजना वक्ताको रूपमा समेत रहनुहुनेछ। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि वडा सचिव आदरणीय व्यक्तित्व रमा गेवालीज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने प्रयास गरिरहेका छौँ। अब हामी राष्ट्रिय गानमा सरिक हुनेछौँ। एकदमै संक्षिप्त हिसाबले अघिल्लो चरणलाई सम्पन्न गर्नेछौँ भने दोस्रो चरणमा हामी खास गरी अन्तर्क्रियात्मक शैलीले कार्यक्रमलाई अगाडि बढाउनेछौँ। तिलोत्तमा नगरपालिका वडा नम्बर 11 मा यो आर्थिक वर्षमा, आर्थिक वर्ष 81-82 मा पनि विभिन्न कार्यक्रमहरू सञ्चालन भएका छन्, सम्पन्न भएका छन्। विभिन्न योजनाहरू सम्पन्न हुँदै गर्दा तिलोत्तमा नगरपालिका वडा नम्बर 11 का तपाईँ हामीले ती कार्यक्रमहरूको कति अनुभूति गर्न पायौँ, यो विषयमा समेत आज कार्यक्रम सार्वजनिक सुनवाईमा प्रतिवेदन मार्फत हामीले जानकारी प्राप्त गर्नेछौँ। आज यस कार्यक्रममा स्वागत सँगसँगै आर्थिक वर्ष 2081-82 मा वडाले गरेका काम का विषयमा प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि तिलोत्तमा नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व आजका यस कार्यक्रमका अध्यक्ष समेत रहनुभएका वडा अध्यक्ष विष्णु बहादुर बराल छेत्रीज्यूलाई प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी केही कुराहरू राख्न चाहन्छौँ। युवा वर्गका लागि विशेष महत्त्वका साथ विभिन्न खेलकुद कार्यक्रमहरू सञ्चालन गरिएको, जसमा हामीले टोल अन्तर्गत पुरुष फुटबल र महिला फुटबल प्रतियोगिता सञ्चालन गरेका छौँ। हाम्रो एकमात्र 17वटा वार्डमध्ये एउटा वार्ड हो जसले पुरुष र महिलालाई समान अधिकार दिएर यो चाहिँ खेलमा सहभागी गराउने गर्दछ। त्यस पछाडि हामीले नगरले आयोजना गरेको सबै खेलमा हामी सहभागी भएका छौँ। क्रिकेट प्रतियोगितामा नि नगरमा हामी सहभागी भएका छौँ। त्यसै गरी नगरले आयोजना गरेको फुटबलमा नि हामी सहभागी भएका छौँ। नगरले आयोजना गरेको भलिबलमा पनि सहभागी भएका छौँ।
नतिजा कहिले राम्रो भने कहिले मध्यम खालको हुने गरेको छ। त्यसै गरी हामीले राष्ट्रपति रनिङ सिल प्रतियोगितामा विजेता खेलाडीलाई नगदबाट सम्मान गरेका छौँ। यसै शिवपुर माविका भाइ बहिनीहरूले विभिन्न चाहिँ विधामा पुरस्कृत हुनुभएको थियो। हामीले विद्यालयको वार्षिक उत्सवमा यस क्षेत्रका चाहिँ माननीय सांसद छविलाल विश्वकर्माजीको उपस्थिति पनि थियो। संयुक्त रूपमा हामीले नगदैबाट चाहिँ ती भाइ बहिनीहरूलाई सम्मान गरेका थियौँ। त्यसै गरी हामीले एउटा महत्त्वको खेल जुन हरेक वर्ष हुने गर्दछ, त्यो खेललाई हामीले चाहिँ भूपसैनिकको मैदान, जहाँ हाम्रो कुनै पनि पूर्वाधार छैन, न त्यहाँ एउटा पर्खाल छ, न चाहिँ तपाईँको बिजुलीको व्यवस्था छ।
नगरपालिका वडा नम्बर 11ले यो आर्थिक वर्षमा 6,11,97,000 बराबरको योजनाहरू सञ्चालन गरेको छ। कतिपय योजनाहरू सम्पन्न भएका छन् भने केही योजनाहरू सञ्चालनमा रहेको समेत वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अब पनि हामी कार्यक्रमलाई अन्तर्क्रियात्मक हिसाबले अगाडि बढाउन चाहन्छौँ। सबैभन्दा पहिला म आजका यस कार्यक्रमका अध्यक्ष एवं जवाफदेहीको रूपमा समेत रहनुभएका वडा अध्यक्ष विष्णु बराल छेत्री सँगबाट एउटा सानो प्रश्नबाट विषयलाई सुरु गर्छु। अघिल्लो आर्थिक वर्षमा भएका सार्वजनिक सुनवाईमा उल्लेख गरेका कति कामहरू सम्पन्न गर्नुभयो भन्ने खालको एउटा जिज्ञासा मैले चाहिँ सार्वजनिक सुनवाईमा र यो कार्यक्रममा आउँदै गर्दा पनि प्राप्त गरेको थिएँ। हामीले अघिल्लो वर्ष गरेका सम्बोधन गरेका विषयहरू सम्बोधन गर्न सक्यौँ। अध्यक्षज्यूबाट विषयलाई सुरु गर्छु।
प्रकाश सर, हामीले जसरी गत वर्ष पनि यही समयमा सार्वजनिक सुनवाई कार्यक्रम गरेका थियौँ, त्यसमा विभिन्न हामीले सुधार गर्नुपर्ने कुराहरू र बजेटका कुराहरूलाई समावेशी बनाउने ढङ्गबाट प्रश्नहरू आएका थिए। हामीले त्यो कुराहरूलाई तपाईँहरूले यो चाहिँ उसको चाहिँ यो सार्वजनिक सुनवाई कार्यक्रमको रेकर्ड गरेर हामीलाई बुझाइसकेपछि तपाईँ हामी सँगै यो बसेर हामी एक घन्टासम्म यो कार्यक्रमलाई को भिडियो अध्ययन अवलोकन गरेर हामी टिपोट गरेर अनि 3 घन्टाको अथक बसाइपछि यसरी यसरी कार्यक्रम जाने भनिसकेपछि हामीले बजेट पनि सोही अनुसार व्यवस्थापन गरेका थियौँ र अधिकांश कामहरू हामीले चाहिँ जुन सुधार गर्नुपर्ने थियो, प्रतिबद्धता गर्नुपर्ने थियो, ती कामहरू चाहिँ हामीले अधिकांश गरेका छौँ भन्ने मलाई लाग्दछ।
म अब तपाईँसँग आउँछु, सर्वसाधारण तपाईँसँग, त्यस पछाडि हामी जनप्रतिनिधिसँग फेरि पनि आउनेछौँ। कृपया हात उठाइदिनु होला, तपाईँका जिज्ञासाहरू धेरै आउन् भन्ने हाम्रो चाहना छ। हाम्रो सहकर्मी साथीलाई म माइक व्यवस्थापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै हातहरू उठेका छन्। क्रमशः एकदमै संक्षिप्तमा सकिन्छ भने एउटा दुईटा गरेर जिज्ञासा चाहिँ राखिदिनु होला, किन भन्दा सबैजनाको जिज्ञासाको सम्बोधन हुनुपर्छ भन्ने हो। अनि सँगसँगै जनप्रतिनिधि लगायत सरकारवालाहरूले त्यसलाई टिपोट गरेर सम्बोधनको वातावरण मिलाइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
रूपमा सम्पूर्णलाई म नमस्कार। म
माइक अलि नजिक राखिदिनु होला।
सर्वप्रथम त म पहिलो जसरी चाहिने हाम्रो वडाको तपाईँको चाहिने बजेट टोल टोलबाट हामी टोल अध्यक्षलाई बोलाइयो। टोल अध्यक्षहरूलाई बोलाएर त्यहाँका भएका तपाईँको अब टोलमा आवश्यक बजेटहरू माग पेस गर्ने भनेर बोलाइयो। मैले त्यति बेलै बैठकमा जुन नगरपालिकाको 1 करोडको सिलिङको बजेट थियो 1 किलोमिटर, त्यो मेरो बाहेक गणेशनगर बाहेक अन्तको निवेदन परेन, म निर्विरोध भएँ भनेर चाहिँ वडा प्रतिनिधिहरूलाई म भनेको थिएँ। त्यसको 2 दिन पछाडि पनि गएँ, कतैबाट चाहिँ कुनै टोलबाट पनि निवेदन नपरिसकेपछि मेरो मात्रै टोलबाट निवेदन परेपछि म निर्विरोध 1 करोडको चाहिने भागीदारी थिएँ। त्यसलाई फेरि काटेर चाहिँ भूपू सैनिकमा हालिएछ होइन। म भूपू सैनिकको विरोध होइन विकासको, तर पनि किन त्यहाँ मिस्टेक भयो। र अर्को कुरो प्रतीक्षालय निर्माण थियो 5 लाख रुपियाँ, दुवै वडाका चाहिने तपाईँको हाम्रो प्राविधिक नयाँ हुनुहुन्थ्यो र 8 नम्बर वडाको चाहिने प्राविधिकको सहयोग लिनुपर्ने, उहाँहरू नाप्नै जान मान्नु भएन। दुवै वडा अध्यक्षज्यूहरूले भन्दा पनि उहाँहरू नाप्न जान मान्नु भएन त्यहाँ इस्टिमेट अनुसार। त्यसपछि प्रतिभन सरलाई भेट्न भन्नुभयो, हामी प्रतिभन सरलाई किन भेट्ने, मेयर साहबलाई भेटेर कुरा गरौँला भनेर मेयर साहबको कोठामा बोलाएर प्रतिभन सरले भनेपछि बल्ल नाप्न जानुभयो, त्यहाँ रोक्ने काम भयो अलिकति। त्यसपछि तपाईँको त्यति बेलै हामीले गणेशनगर बाटोको दुर्दशा दयनीय छ, त्यसलाई चाहिँ अलिकति अटो भए पनि हिँड्ने सहज बनाइदिन पर्यो भनिसकेपछि प्रतिभन सरलाई मेयर साहबले चाहिँ निर्देशन दिनुभयो, वनबाटिकाको 75 लाख रुपियाँ छ, त्यसबाट काटेर 2-2.5 लाख हालेर त्यसलाई सम्झाउने काम गर्नुहोस् भन्नुभयो। त्यो 2.5 लाख रुपियाँ आयो पनि।
आइसकेपछि त्यो 2.5 लाख रुपियाँ काटेर वडा नम्बर 8मा कृष्ण पौडेलजीले घर अगाडि फुल लाउन लाउनु भयो अरे भन्ने चाहिँ सुन्नमा आयो।
धेरै धेरै धन्यवाद छ। अरू जिज्ञासा पनि छन्, धेरै जिज्ञासाहरू छन्। हाम्रो ढालानन्द चालिसे, हाम्रो सुरज सर हुनुहुन्छ।
मेरो विषय के छ भने मेरो टोल चाहिँ नि भन्दा पनि मेरो वडा चाहिँ नि तिलोत्तमा नगरपालिकाको हुम्ला जुम्ला भनेर मैले पटक पटक भन्छु, तर अहिले चाहिँ तिलोत्तमा नगरपालिका वडा नम्बर 11 को चाहिँ हुम्ला जुम्ला चाहिँ नि मदुरानी गाईघाट टोल बनेको छ। अहिले यहाँ लेख्दाखेरि चाहिँ प्राविधिक रूपमा चाहिँ उहाँहरूको त्रुटि हुनसक्छ। वडाको बजेट भनेको जम्मा 2 लाख मात्र छुट्याउनु भएको छ, तर उहाँहरूले 3 लाख रुपियाँ लेख्नु भएको छ। यो चाहिँ नि सरासर झुट छ। र एउटा बाटो चाहिँ उहाँहरूले छुट्याउनु भएको छ, उहाँहरूले काम गर्नुभयो तर त्यो चाहिँ नि इब्जी भएको छैन। त्यो कोटी पथको हो 1 लाख रुपियाँ, त्यसलाई सुधार गर्नको निम्ति आह्वान गर्न चाहन्छु। र।
धेरै धेरै धन्यवाद छ। निकै महत्त्वपूर्ण सुझावहरू आएका छन्, धेरै जिज्ञासाहरू छन्। क्रमशः एक पछाडि अर्को र व्याख्या नगरिकन आफ्ना सुझावहरू राखिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
सालको सार्वजनिक सुनवाई हुँदाखेरि चानसले चाहिँ म मलामा जानु परेको थियो। अनि त्यहाँनिरको बिचल्ली देखेपछि यहाँ आएर पनि मैले त्यो कुरो राखेको थिएँ र अनि त्यो पानी चाहिँ साह्रै नै भयो भनेपछि त्यहाँनिर पानी गएछ। आज म बिहान गएर हेरेँ, हेर्दाखेरि त्यहाँसम्म पानी गयो, अलिकति पाइप चाहिँ त्यो उसम्म गएको छैन, अथवा त्यो भए पनि त्यतिको चाहिँ मिहिनेत गरिन्छ। त्यसको लागि तपाईँहरूलाई धन्यवाद, जो जो जहाँबाट काम भयो। अनि त्यसपछि त्यहाँनिर दुःख के लाग्यो भन्दा सार्वजनिक त्यो जुन सब दाहन गर्ने ठाउँ छ दोस्रो छ नि, हो त्यो नजिकै भयो खोलाबाट। अहिले हेर्दाखेरि पनि बाढी आइरहेको छ, त्यो सायद अलिकति भत्किने हो भनेदेखि त्यो भत्काउँछ, त्यो त्यहाँनिर नबनाम, अलिकति मात्रै काम भएको थियो, त्यसलाई अन्त सारौँ न भन्ने कुरो मैले राखेका थिएँ। अनि त्यो त अब उसले नगरपालिकाबाट कताबाट बजेट आएको हाम्रो कुरो सुन्ने कुरो भएन। तर एउटा चाहिँ गेट बन्दै रहेछ, सानसानो 10 लाख रुपियाँ कतिको बजेट आएको रहेछ। त्यो गेट बन्दैछ भन्दाखेरि त्यो बनिराखेको चिजलाई संरक्षण भएको छैन, नयाँ चाहिँ गेट बन्दैछ, त्यो पैसाले बरु त्यसलाई संरक्षण गर्न पाएको भएदेखि राम्रो हुने थियो कि त्यो भत्किन्न।
धन्यवाद। यो चरणमा एउटा मात्रै जिज्ञासा लिन्छौँ, त्यस पछाडि हामी फेरि पनि अर्को चरणमा आउनेछौँ। त्योभन्दा अगाडि विषयलाई सम्बोधन गराइसके पछाडि एकदमै संक्षिप्त हिसाबले विषय राखिदिनु होला।
जमुवानी टोल विकास संस्थालाई योजनाहरू नगण्य रहेछ, जम्मा एउटा परेको, त्यही पनि सम्पन्न नभएको अवस्था देख्दा दुःख पनि लाग्यो। र हामीले टोल विकास संस्थामा बार बार राख्ने गरेको दुईवटा कुराहरू, एउटा यो टुकटुकेले जुन सिँचाइको लागि पानी लगेको ठाउँमा बम्बुस अत्यन्त सानो छ, जसले पानी बाहिर त्यो नअटेर बाटोभरि भएको छ। अहिले पनि कतिपय आउँदा त्यहाँ हेर्नुभयो होला, जलमग्नै छ बाटोमा लेदोसहित र फोहोर पुरै थुप्रिएको छ। त्यसलाई हामीले पोहोरदेखि नै मैले यो कुरा उठाइरहेको छु, टोल विकास संस्थामा योजना पर्छ पर्छ भन्दा भन्दै योजना परेन र आगामी योजना, आगामी वर्षको योजनामा के छ यसबारेमा अध्यक्षज्यूले जानकारी गराइदिनु हुन। र।
यो कृष्ण सरबाटै आएको एउटा जिज्ञासा, एउटा मात्रै होइन धेरै जिज्ञासा छन् होइन। तपाईँको चाहिँ 1 करोडको एउटा मात्रै योजना मैले मात्रै लिएर गएको थिएँ, त्यो सम्बोधन भएन, कता लगियो, किन चाहिँ लगियो, त्यो खालको कुरा छ। प्रतीक्षालयको कुरा सँगै आएको छ, लगायत तपाईँको गणेशनगरमा बाटोको अवस्थादेखि लिएर अरू विषयमा चाहिँ किन अलिकति विभेद भएको छ, हामीलाई चाहिँ किन हेपिएको छ भन्ने खालको कुरा छ भने हाम्रो सुरज सरबाट पनि धेरै कुराहरू ढाक्रेबासदेखि लिएर बजेट तपाईँको चाहिँ कोरवर्ती मन्दिरलाई बजेटका कुराहरू, पर्यटनका कुराहरूदेखि लिएर टोल टोलमा बजेट दिँदै गर्दा किन चाहिँ टोल टोलमा विभेद हुन्छ भन्ने खालका कुराहरू आएका छन्। लगायतका विभिन्न विषयहरू, तटबन्धको विषय लगायतका विषयहरू चाहिँ धेरै विषयहरू छन्। ढालानन्द चालिसेज्यूबाट शवदान स्थलको विषयमा आए केही जिज्ञासाहरू आएका छन् भने जमुवानी टोल विकास संस्थाको तर्फबाट केही जिज्ञासाहरू आएका छन्। ती जिज्ञासाहरूको सिधा सम्बोधन गरिदिनु हुनका लागि वडा अध्यक्ष विष्णुबहादुर बराल छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी लाग्न त लागेकै छौँ, तपाईँहरू लाग्नुपर्छ। किसन विकास सरले भन्नुभएको छ 1 किलोमिटरको बाटो गणेश नगरमा किन परेन भनेर भन्नुभएको छ। हामीले चाहिँ गणेश नगरको बाटोमा शङ्करनगरदेखि ड्राइभर टोलबाट सोखोराको पुलसम्म एसियाली विकास ब्याङ्कको बजेट परेको हुँदा त्यहाँ ठुलो रकम खर्च गरेर हामीले चाहिँ त्यसलाई काम गर्न पाइँदैन।
धन्यवाद। म ममता म्याडमसँग आउँछु। यो हाम्रो कृष्ण सरले उठाउनु भएको थियो, वडा नम्बर 8 मा जाँदा पनि काम भएन, वडा नम्बर 11 आउँदै गर्दा पनि तपाईँको चाहिँ प्राविधिकहरू आइदिनु भएन भन्ने खालको जिज्ञासा चाहिँ थियो। किन त्यस्तो भयो? तपाईँ नयाँ नयाँ पनि हुनुहुन्थ्यो होला होइन? त्यो विषयमा जनताले तपाईँलाई माग्दै गर्दा तपाईँहरू गाउँ गाउँमा पुग्नुपर्छ कि पर्दैन, यो विषयमा जानकारी दिनु होलाका लागि
सबैलाई नमस्ते है, नमस्ते। त्यति बेला म नयाँ थिएँ र त्यति बेला त्यो के वनको जग्गा हो जङ्गलमा, त्यही भएर वनले जबसम्म त्यो हुन्छ नि एउटा स्वीकृत गर्दैन कि यहाँ काम गर्नु,
अलि नजिक गरेर राखिदिनु होला। माइक चाहिँ अलि नजिक गर्नु होला।
तबसम्म हामीले केही गर्न सक्थेनौँ, त्यही भएर हामी नगएको, अरू केही रिजन होइन।
म्याडमसँग अर्को एउटा जिज्ञासा, यो वडाबाट दुईजना कार्यपालिका सदस्य हुनुहुन्छ। विष्णु सरले अघि के भन्नुभयो भने जस्तो नगरबाट धेरै कुराहरू हामीले गरेर जान्छौँ तर नगरबाट काटिन्छ, नगरबाट तपाईँको चाहिँ आउने कुराहरूमा रोकिन्छ, बन्देज लगाइन्छ, एउटाको निर्देशनमा चाहिँ काम हुँदैन भन्ने खालको कुरा चाहिँ भएको छ। यहाँबाट जाँदै गर्दा हामीले भनेका कुराहरू नसुनेको हो कि हामी लड्न नसकेको हो?
अब त्यो नसुनेको भन्ने कुन अर्थमा हो? हरेक किसिमले हामीले कानुनी प्रक्रिया र हाम्रो राज्य प्रणाली हामीले जे भन्यो त्यही। आज हामीलाई गिटी चाहियो भने आज गिटी हाल्ने सक्ने अवस्था त छैन नि। हामीले जुन व्यवस्थालाई मानेर आएछौँ, कानुनलाई मानेर आएछौँ, हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमा के छ? हामीले कानुन भएको भन्दा बढी मात्रामा अपेक्षा गरेर गर्न सकेनौँ भने त्यो हामीलाई गर्न नसकेको पीडादायी हुन्छ। किनभने हामीले कानुनलाई टेकेर जाने, हामीलाई प्रदेश र सङ्घले संविधानमा उल्लेख भए पनि हाम्रो स्थानीय सञ्चालन 2074 छ। त्यो 74लाई टेकेर हाम्रो काम कर्तव्य र अधिकार के हो? वडा अध्यक्षको काम कर्तव्य अधिकार के हो? नगर प्रमुख उपप्रमुखको काम कर्तव्य अधिकार के हो? र हामी वडा सदस्य र कार्यपालिकाको काम कर्तव्य अधिकार के हो? पक्कै पनि यो भित्र टेकेर गयौँ भने हामीले काम गर्न सक्छौँ र गरिराखेका पनि छौँ।
धन्यवाद। केही जिज्ञासा आयो भने फेरि पनि आउनेछु। म लक्ष्मी गजमेर विश्वकर्मासँग आउँछु। लक्ष्मी म्याडमसँग आएँ। खास गरी अब सधैँभरि प्रश्न उस्तै उस्तै हुने रहेछ। दलितहरूको अधिकारका लागि यहाँहरूले चाहिँ हिजो घोषणापत्रमा जुन खालको कुराहरू चाहिँ उल्लेख गर्नुभएको छ, 3 वर्ष पुरा भएछ, कति काम चाहिँ सम्पन्न भयो? दलितहरूका अधिकारहरू कति दिनुभयो, उहाँहरूले चाहिँ कति प्राप्त गर्नुभयो, केही रेकर्ड छ?
तिलोत्तमा 11मा अहिले दलितहरूका कार्यक्रमका लागि नगर स्तरीय मन्टेश्वरी लेखन तालिम थियो, मन्टेश्वरी तालिम, माइनोट लेखन तालिम। त्यसपछि अहिले तिलोत्तमा 11ले नै 26 जना यही समुदायका व्यक्ति महिलाहरूलाई अचार बनाउने तालिम कालिका वनमा सम्पन्न गरेको थियो भने न्यानो कपडा वितरणमा तिलोत्तमा 11ले गर्दाखेरि पनि धेरैभन्दा धेरै हामीले दलितहरूलाई नै सहभागिता गराएका थियौँ।
नमस्कार सबैलाई नमस्कार। मैले आज के प्रश्न राख्न चाहेँ भने सबै कुराहरू त लगभग लगभग हाम्रो टोलमा विकास भएको अलिअलि यो डाटामा देखिएको छ। अब हिँड्ने क्रममा बाटोहरू निकै खाल्डाखुल्टी देखिएका छन्। ती खाल्डाखुल्टी पुर्ने क्रम चाहिँ खालि कहिले पर्छ राति तब बुढी ताती भन्ने जस्तै भएको छ। असार मसान्त लाग्दा मात्रै खाल्डाखुल्टी टाल्ने, खाल्डाखुल्टीहरू पुर्ने, बाटोहरू बनाउने कार्य भएको छ। के यो कार्यलाई हामीले चैत मसान्तभित्रमा गर्न सक्दैनौँ? के यो कार्यलाई हामीले चैत मसान्तभित्रमा गरेर सम्पन्न गरेर हामी हाम्रो वडा नमुना वडा बन्न सक्दैन?
प्राप्त वडा सिलिङ बजेट 3 लाख रहेको रहेछ। त्यसमा हाम्रो डिउर मन्दिरमा जाने सडकमा पार्किङ टाइल भनेर यो शीर्षकमा हामीलाई प्रदेशबाट 20 लाखको बजेट आएको छ र यो हाम्रो चाहिँ काम चाहिँ भइरहेको छ, यो चाहिँ केही भएको छ र पुरा सम्पन्न भएको छैन। र यसमा अर्को नाली निर्माण सिमचाइ डिभिजन भैरवा भनेर सङ्घबाट यो पनि 2 लाख बजेट आएको छ। यसको पनि हामीसँग चाहिँ त्यति सुरुवात चाहिँ यो यसमा गर्ने तयारीमा छौँ, तर काम चाहिँ यसको भएको छैन।
मेरो हरियाली वनको अध्यक्षताको नाताले यहाँहरूलाई मैले के अनुरोध गर्छु भने हुन त यो हरियाली वन साबिक मगरहर तिलोत्तमा 10, 11, 12 को प्रतिनिधित्व हुने वन र भए तापनि यो वनको भूगोल भनेको मगरहर 6, 7, 8 अर्थात् हालको तिलोत्तमा 11।
तिलोत्तमा 11।
र मेरो अनुरोध के भने त्यो वनसित भूगोल जोडिएका टोलहरू म जहिले पनि भन्ने गरेको छु, वन उत्पन्न भएको स्थापना भएको सामुदायिक वन स्थापना भएको कालदेखि नै भन्ने गरेको छु, म बाहिर भए पनि भूमिसैनिक कटानी गरसागर गाईघाट।
संविधानमा उल्लेख छ खानेपानी एउटा चाहिँ फन्डामेन्टल राइटमा आएको छ। खानेपानी भन्नाले पानी त सबै पानी, त्यो खाने पानी त होइन नि, उता जम्मै खाने पानी त होइन नि। अहिले हामीले धारा चापाकल खाइरहेकोलाई हामी खानेपानी मान्दछौँ।
त्यो खानेपानी उपयुक्त छैन भनेर हामीले के गर्छौँ, खानेपानी उपभोक्ता समिति गएर ट्याङ्की स्याङ्की खडा गऱ्यौँ। विगत 6 वर्षबाट हाम्रो भूपछेर्ने खानेपानी ढल्के परेर गिजाइरहेको छ, पुरा यस्तो ढल्के टोपी लगाए जस्तो गिजाइरहेको छ। र मैले यो चाहिँ विशेष गरी व्यक्ति विशेषलाई नभनिकन यो चाहिँ वडा अध्यक्षज्यूलाई म जिम्मा दिन चाहन्छु।
यो अनुरोध के छ भने हाम्रो 11 नम्बर वडामा यो वडा सञ्जाल, यो चाहिँ टोल विकासको वडा सञ्जाल रहेछ भन्ने सुनेको छु। यदि हो भने त्यसको काम कर्तव्य के हो, त्यो कहिलेसम्म हुन्छ, त्यसको त्यो को हो, हामीले केही बुझ्न सकेन। किनभने म दोस्रो कार्यकालमा म टोल विकास संस्थाको अध्यक्ष गरिरहेको छु। त्यो एक कार्यकाल सिद्धिँदासम्म मलाई थाहा भएन। अब यदि त्यसको त्यो वडा सञ्जाल छ भने त्यसको काम कर्तव्य के हो, त्यसले कहिले बैठक बोलाउँछ, कहिले हामीलाई अहिलेसम्म सूचना भएन। यसको जानकारी दिनुहुन म वडा अध्यक्षज्यूलाई अनुरोध गर्छु।
मैले एकदमै गर्वका साथ के भन्न चाहन्छु भने यो मन्द्रानीलाई महिलाहरूले, एउटा महिला कुमारवर्ती महिला जागरण समूहले यति काम गरेको छ, तर अहिले हाम्रो यो टोल विकासले चाहिँ हामीलाई केही कुराको पनि जानकारी गराउनुहुन्न। सरसफाइ अभियान अरूको वडामा टोलमा देख्छौँ, कमसेकम यो आमा समूह दर्ता भएर अहिले 13औँ वार्षिक साल 2050 सालदेखि यो मन्द्रानीमा यो वन जङ्गलदेखि लिएर बाटोमा सरसफाइदेखि लिएर बाटोमा हिँड्न सकिन्थेन हामी रातिमा सबै त्यति गर्दा गर्दै पनि यो अवस्थासम्म हामी आएका छौँ गुर्जेर। तर पनि हामीलाई चाहिँ कहिल्यै पनि अहिले पनि कृषिको तालिम भइरहेको छ मौवारीमा, आमा समूहको प्रतिनिधि पठाउने भनेर त्यहाँ पनि भएको छ, तर कुमारवर्ती महिला जागरण समूहलाई केही पनि थाहा दिइन्न। किन?
यस सम्बन्धमा बाढीले जहिले पनि हाम्रो भुपु सैनिकको तल्लो भेगमा जाने बाढीले जहिले पनि कटान गरी बस्तीलाई झन् क्षति पुर्याएको त्यो विदितै छ वडा अध्यक्षज्यू हाम्रो प्रतिनिधिहरूलाई। अहिलेसम्म त्यो चाहिँ पहल चाहिँ कुनै पनि मौन बसेको किन? हाम्रो वडा अध्यक्षज्यू र राधा बहिनीलाई म प्रश्न गरेँ, अनि त्यसको लागि के पहल भएको छ?
यहाँहरूले सुन्नुभएको छ कि छैन? रिसर्चले वैज्ञानिकहरूले के प्रमाणित गरेको छन् भने हामी प्राकृतिक भयौँ भने बायोलोजिकल एज भन्छ के तपाईँको घट्छ। 64 वर्षको मान्छे बायोलोजिकल एज 40 वर्षमा आउँछ। त्यो भनेको हामी 20 वर्ष 24 वर्ष अझ बढी बाँच्छौँ।
चोकमा हाम्रो शौचालय, एउटा शौचालय बनाउन अति आवश्यक छ।
सार्वजनिक शौचालय।
सार्वजनिक शौचालयको अति आवश्यक परेको हुँदा हाम्रो यस सुनाइमा सम्पूर्णले आफ्ना आफ्ना कुराहरू राखिदिनु भयो, टोल गाउँ छिमेक सबका कुरा राखिदिनु भयो। तर मेरो कुरा यही छ, एउटा सार्वजनिक शौचालय भइदिएमा ठिक हुने थियो।
मैले एउटा मात्रै प्रश्न, मानवको स्वास्थ्यसँग हाम्रा जनप्रतिनिधिहरू प्रत्यक्ष रूपमा जोडिनुपर्छ र जोडिनु भएको पनि छ। विभिन्न खेलकुदका कार्यक्रमहरू र अन्य कार्यक्रमहरू पनि गर्नुभएको छ र अगाडि मभन्दा अगाडि बोलिसकेको सरले पनि एकदम प्राकृतिक तरिकाले मान्छे हामी अब स्वस्थ हुनुपर्छ भन्ने कुरा आए सँगसँगै एउटा योग ध्यान र प्राणायामका लागि पनि हाम्रो योजनामा केही थोरै भए नि सम्बोधन आइदिएको भएदेखि हरेक व्यक्ति हरेकले घर घरमा योग प्राणायाम र ध्यानसँग जोडिनु भयो भने स्वस्थ हुनको लागि मद्दत गर्छ।
म सुरज सरसँग आउँछु, तपाईँसँग जोडिएको एउटा जिज्ञासा आयो होइन, टोल विकास संस्थाको अवधि के हो र खबर किन भएन लगायतका विभिन्न विषयमा यहाँसँग जिज्ञासा आएका छन्, त्यसलाई सम्बोधन गरिदिनु होला।
जति पनि नगरबाट अथवा टोलबाट वडाबाट चाहिँ आउने सूचनाहरू हुन्छन्, मैले ती सूचनाहरू सामाजिक सञ्जालमा सर्वप्रथम सबैभन्दा पहिला सुरु मैले नै सम्प्रेषण गर्ने गरेको हुन्छु।
उठेरै जवाफ दिनु होला। हाम्रो नगेन्द्र सरले तपाईँसँग जिज्ञासा राख्नु भएको थियो, कहिलेसम्म दुःख दिने हो, कहिलेसम्म दुःख पाउने हो, पहिला इस्टिमेट क्लियर नगरेर पछि चाहिँ किन दुःख दिइन्छ भन्ने खालको कुरा थियो, त्यसलाई जवाफ दिनु होला।
हजुरलाई मैले त दुःख दिएको होइन। इस्टिमेटमा के थियो, इँटाको घर बनाउने होइन, इँटाको कोठा बनाउने।
म दुःखै भएको छैन कि
हजुरले सुरुमा के बनाउनु भएको थियो ब्लकको, त्यो त पास गर्दैन नगरपालिकाले। अब नगरपालिकाले पास गर्दैन भने मैले कसरी पास गर्ने हो? त्यो त भयो होइन।
होइन। यसको उत्तर छ, उत्तर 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 छ।
सुन्नु, सुन्नु, सुन्नु। त्यसपछि त्योहरूमा एक त इस्टिमेटमा उहाँको के इस्टिमेटमा अब 8 बाई 8 को कोठा थियो, अब उहाँले 6 बाई 4 को बनाउनु भएको थियो, पैसा त सिधै घट्छ, उहाँको पैसा घट्यो। पैसा घटेपछि उहाँले अर्को बिल ल्याउनु भएको थियो, त्यो सिँचाइ बोर्डिङ गाडेको, बोर्डिङ गाडेको बिल ल्याउनु भएको छ, बिल हेरी बिलमा त कोही पनि जतिको पनि बिल बनाएर ल्याउन सक्छ होइन, मैले त यतिकै राख्न पाइँदैन एस्टिमेटमा, त्यसको पनि एउटा कोटेसन बनाएर ल्यायो या त्यसको पनि एउटा प्रोसेस हुन्छ। अब त्यही उहाँलाई भनेपछि उहाँले बुझ्नु भएन, त्यतिकै एस्टिमेटहरू फालेर जानुभयो। त्यसपछि 8 नम्बरमा जानुभयो। पहिला त हाम्रो विष्णु सरलाई भन्नु पर्थ्यो होइन, विष्णु सरले नगरेपछि त 8 नम्बरमा गएर त्यो वार्ड अध्यक्षज्यूलाई भनेर त्यो गर्नु पर्थ्यो होइन।
सुनिलका म्याडम, बालबालिकाको क्षेत्र हेर्नुहुन्छ, बालमैत्री नगरपालिका हो। बालमैत्री नगरपालिकामा वडाको सिलिङको बजेटको 10% बालबालिकाका लागि छुट्याइनुपर्छ भन्ने चाहिँ छ, तर बजेट हेर्दै गर्दा 2 लाख मात्रै देखिन्छ।
जनताले के भन्नुहुन्छ, हामीलाई धेरै बजेट चाहियो भन्नुहुन्छ, यता कुलोमा पनि चाहियो, सिँचाइमा चाहियो, स्वास्थ्यमा चाहियो, सबैमा भन्नुहुन्छ। अनि बालबालिकालाई मात्रै धेरै हुँदाखेरि बालबालिकाको लागि मात्रै कसरी छुट्याउने भनेर हामीले सबै हेरेरै 2,41,000 छुट्याएको। 2,41,000मा पनि हामीले धेरै बालबालिकाको लागि धेरै कार्यक्रमहरू गर्न सकेका छौँ। हाम्रो बालबालिकाहरू अहिले यस्तो यस्तो सक्षम भइसक्नु भएको छ कि उहाँहरू एक्लै पनि 17वटै वार्डमा गएर आफ्नो कार्यक्रमहरू हुन्छ, उहाँ सहभागी भएर आउनुहुन्छ। म हाम्रो 2,41,000मा जति कार्यक्रम गर्न सकेछु त्यसमा मेरो बालबालिकाहरू सन्तुष्ट हुनुहुन्छ।
अहिलेसम्म जनप्रतिनिधिहरूले गरेको काममा मेरो कुनै गुनासो छैन, भनेका कुराहरू सबै कुराहरू पुगिरहेको छ। तर एउटा कुरा के भनेपछि जस्तै अघि एउटा सरले यहाँ भनेर जानुभयो जुन यो रोहिणी घाटको गेट चाहिँ अनावश्यक भनेर भन्नुभयो होइन। तर तपाईँ त्यो क्षेत्रमा आएर बसेर देखाउनुहोस्, त्यसपछि तपाईँलाई कति आवश्यक कति नआवश्यक भन्ने कुरो थाहा लाग्छ।
हाम्रो यो शिवपुल चोकमा यातायात अहिले पहिलाको भन्दा बढी नै चाप छ। विद्यालय क्षेत्र हो, त्यहाँनिर एउटा प्रतीक्षालय छ। त्यति बेला वार्ड नम्बर 8 का आमा समूहको दिदीबहिनीहरूले बनाउनु भएको रहेछ त्यो। त्यति बेला आवश्यक थियो, राम्रै थियो, तर अहिलेको यो हाम्रो स्थितिमा चाहिँ चाप बढेको हुँदाखेरि त्यो प्रतीक्षालय चाहिँ उहाँले पटक पटक घरबेटीले पनि सूचना दिनुभएको रहेछ वडा अध्यक्षज्यूलाई 8को। उहाँले पनि सायद सुनेर पनि नसुने जस्तो गरिदिनु भएको होला। र मैले मेरो भन्न के चाहन्छु भने हाम्रो वडा अध्यक्षज्यूले पनि एकपटक यो कुरालाई उहाँसँग पहल गरिदिनु र।
सिलिङको 3 लाख, दिवाक मन्दिर जाने सडक मार्केटिङ 20 लाख, नाली निर्माण सिँचाइ डिभिजन कार्यालय भैरवा भनेर लेखिएको छ 2 लाख। अब हामी मेरै टोलको प्रतिनिधित्व गरिराख्नु पर्छ, जनप्रतिनिधि उमेश बस्यालजी पनि यहीँ हुनुहुन्छ। सायद यो 36को लागि भन्न खोज्नु भएको होला उमेशजी, हो? अहिले छुट्टै छ, यो अहिलेसम्म काम भएको छैन। त्यसो भए।
कहाँसम्म पुर्यायौँ, वडा सदस्यको हिसाबले काम गर्दै गर्दा कस्तो खालको अनुभूति भएको छ?
सबै जनताले चाहेअनुसार काम त गर्न गाह्रो छ। बजेट पनि उही सबै साथीहरूले भनिसक्नुभयो, बजेट वडा समन्वयकारी बजेट आउँदैन। जस्तै बजेट प्रदेशले दिन्छ, मान्छे हेरेर सोर्स फोर्सका आधारमा बजेट विनियोजन हुन्छ, नगरे त्यही गरे हुन्छ, वडासँग समन्वय हुँदैन, काम भ्याइन थाल्छ, त्यहाँबाट बल्ल जनप्रतिनिधि चाहियो र सही गरिदिन पर्यो, यो काम फल्टिट भयो सही गरिदिनुहोस् भन्ने कुरा आउँछ। यसरी विकास गर्नको लागि वडासँग समन्वय गरेर जुनसुकै ठाउँले पनि वडासँग समन्वय गरेर विकास छुट्यायो भने समानुपातिक रूपमा हामीले वडाभित्र रहेका विकास निर्माणहरूमा कहाँ बढी आवश्यक छ कहाँ छैन त्यो छुट्याउँछौँ।
म रमा म्याडमसँग आउँछु। सेवा प्रवाहको विषयमा म्याडम रमा, हाम्रो वडा सचिव म्याडमसँग आएँ। सेवा प्रवाहको विषयमा हामीले ठ्याक्कै समयमा काम गरेका छौँ। योभन्दा अगाडि पनि मैले यो प्रश्न तपाईँलाई गरेको थिएँ, ठ्याक्कै काम गर्न सकेका छौँ कि सकेका छैनौँ?
जति पनि वडा कार्यालयबाट सेवा प्रवाह हुन्छ, हामीले सकेसम्म छिटो र छरितो रूपले दिन चाहन्छौँ, किनभने सेवाग्राही अहिलेको सेवाग्राहीलाई जहिले पनि हतारै भएको हुन्छ र कतिपय घटना दर्ताका विषयवस्तुमा फेरि दर्ता गर्न आउनुहुन्छ, दर्ता गरिदिनु भन्नुहुन्छ, तोक्लाउनुहुन्छ, त्यसपछि उहाँहरूको काम गर्दै जाँदाखेरि कागज पुगेको हुँदैन। अनि यो कागज लिएर आउनु भन्यो, जस्तै बिहा दर्ता गर्न आउनुहुन्छ, कागज ल्याउनुहुन्छ, ठिक छ, अनि फोटो छ भन्दा छ भन्नुहुन्छ, ल्याउनु अब टाँस्नु पर्यो भन्दाखेरि शिवपुर जानुपर्छ म्याडम खिच्नलाई भन्नुहुन्छ। त्यो चाहिँ नि उहाँहरूकै उसले ढिलो हुन्छ, नत्र सबै प्रक्रिया पुर्याएर आउनु भएको छ भने त्यसलाई टाइम लाग्दैन। मैले जति कम्प्युटरमा इन्ट्री गर्न टाइम लाग्छ त्यही मात्रै हो, त्योभन्दा बढी समय लाग्दैन।
म कुल सरसँग आउँछु। राजनैतिक दलको हिसाबले तपाईँमाथि पनि भनेको सिङ्गो राजनैतिक दलमाथि एउटा प्रश्न चाहिँ आएको थियो। सबै दलको प्रतिनिधित्व गर्दै म कुलप्रसाद सरसँग यो विषयलाई जोड्छु। नेकपा माओवादी केन्द्रका तिलोत्तमा नगरपालिकाका वडा नम्बर 11 का अध्यक्ष समेत हुनुहुन्छ कुलप्रसाद सर।
समाजमा आफ्नो सङ्गठन, आफ्नो चाहिँ समुदायसँग मिलेर काम गर्नको लागि त्यहाँ कसैको सार्वजनिक र सामाजिक काम गर्नको लागि राजनीतिक पार्टी भोटिङको बेलामा मात्रै हुन्छ र बाहिरको कुरामा हामी दाजुभाइ, इष्टमित्र, छर छिमेकी हामी एकरूपता लिएर हामी समान रूपमा चाहिँ व्यवहार गरिन्छ।
अलि नजिक राखिदिनुहोस्,
त्यसलाई कुनै राजनीतिक पार्टी भनेर कसै खोल ओढेर हामी त्यसैपछि दौडिराख्ने पनि होइन। हामी चाहिँ जुनसुकै जात जाति भाषा भेषी जुनसुकै समूह जुनसुकै जात जाति सबैलाई हामी सहयोग गर्न हामी तयारी छौँ।
विगतमा त्यो 1 करोड 4 लाखमा अब बनेको एउटा बाटो र आज त्यसैलाई अब 1 करोड रुपियाँ अहिले पर्यो भन्नुपर्छ यो आर्थिक वर्षमा। र यसमा पर्दाखेरि हिजोको दिनमा एउटा सामान्य ग्रामीणको लागि 20 फुटे बाटो चाहिने ठाउँमा एउटा के अरे पक्की पिच सडक हुँदाखेरि त्यहाँ 20 फुटे बाटो नचाहिने 11 फुटे बाटोमा एउटा पिच भएको छ। त्यो हामीलाई गर्व महसुस गरौँ वा विडम्बना भन्नुपर्छ त्यहाँ।
हाम्रो कालिका सामुदायिक वन
माइक अलि नजिक राख्नु होला।
अन्तर्गत जिपिआर तयार भएर चाहिँ एउटा ग्रिन पार्क सानो निर्माण भइरहेको छ, जसमा वडा लगायत नगरपालिकाले थोरै धेरै बजेट दिइराखेको यहाँलाई सम्पूर्णलाई धन्यवाद। प्रथम कुरो अब पनि त्यस्ता किसिमको बजेटहरू अझ वृद्धि गर्दै लैजानु होला भन्ने मेरो पूर्ण आशा छ। उहाँहरूलाई पनि फेरि।
सिँचाइ नालीहरूको मैले खास गरेर वडाको बजेटबाट छुट्टिएको देखिएको छैन, नगरबाट आएको छ, प्रदेशबाट आएको छ, सङ्घबाट आएको छ। तर त्यो बजेटलाई पनि अलिकति भए पनि वडाले पनि केही परिचालन गरिदिएमा केही किसानहरूले कुला निर्माणमा राहत पाउँथे कि भन्ने एउटा गुनासो मेरो त्यो हो, सुझावको रूपमा लिइदिनु होला।
जनजातिको कुरा तपाईँसँग आएको छ, प्रेम सरले यो विषयमा जोड दिनुभएको थियो। तपाईँको योजना के छ, के ल्याउनु भयो भन्ने गरी त्यो विषयमा आफ्नो जवाफ दिनुहोला।
हाम्रो वडामा 5 जना जनप्रतिनिधिमध्ये 3 जना हामी महिला हो। अनि अहिलेसम्म हाम्रो वडामा महिलाहरूको लागि कुनै कार्यक्रम आएन भनेर हामी पोहोर लडेर सर्वप्रथम महिलाहरूलाई उकास्नुपर्छ भनेर महिलाहरूको लागि 3टा कार्यक्रम ल्याइयो। त्यसपछि सर्वप्रथम त महिलाहरू उकासिएपछि बल्ल हामी जातिमा जाने हो। किनभने म एउटा थारू आदिवासी जनजाति भएको कारणले मैले थारूलाई मात्रै हेर्ने, हामी 5 जना 5वटा जातिमध्येबाट पर्छौँ। अनि म थारू भएर मैले थारूलाई मात्रै हेर्ने, उमेश सर बाहुन भएर बाहुनलाई मात्रै हेर्ने, लक्ष्मी दिदी दलित भनेर दलितलाई मात्रै हेर्ने, अनि राधा साई ठकुरी भएर ठकुरीलाई मात्रै हेर्ने, अनि विष्णु सरले छेत्रीलाई मात्रै हेर्ने हो र? त्यो हिसाबले मैले एउटा जातिलाई मात्रै उकास्नुपर्छ भनेर मैले एउटा जातिको लागि कुनै एजेन्डा ल्याएको छैन। मैले पुरा समस्त हाम्रो तिलोत्तमा 11 को लागि एजेन्डा ल्याउनुपर्छ भन्नेमा विश्वास राख्छु।
स्वास्थ्य शाखा प्रमुख केशव पराजुली सरसँग आउँछु। थोरै स्वास्थ्यसँग जोडिएको विषय पनि छ, तपाईँले यस विषयमा सम्बोधन गरिदिनु होला एकदमै संक्षिप्तमा।
स्वास्थ्यका कुरा खासै चाहिँ यहाँ समावेश भएन, कसैले पनि उठाउनु भएको छैन। र म के भन्न चाहन्छु भन्दा दिन प्रतिदिन चाहिँ नसर्ने रोगहरूको बढावा बढी छ, क्यान्सरदेखि लिएर प्रेसरदेखि लिएर सुगरदेखि लिएर थाइरोइडहरू। त्यस कारणले गर्दाखेरि अहिले म्याडमले भन्नुभएको थियो योगा एक्सर्साइजहरूदेखि लिएर खानपिनको कुरा भइरहेको थियो र यस कुरालाई ध्यान दिउँ।
हामी वडा अध्यक्ष सरसँगबाट कार्यक्रमलाई समापन गर्छौँ। सरसँग धेरै जिज्ञासाहरू चाहिँ आएका छन्। असार वसन्त नजिकैले गर्दा किन काम हुन्छदेखि लिएर व्यायामशालादेखि लिएर टोल विकास संस्थाका पनि धेरै कुराहरू, मौवारीदेखि लिएर रोहिणी घाटसम्मका कुरा, सँगसँगै तपाईँको चाहिँ भूभू सैनिकदेखि लिएर गणेश नगरसम्मका धेरै विषयहरू चाहिँ उठेका छन्। यी सबै विषयहरूलाई सम्बोधन गर्दै आजको यस कार्यक्रमलाई समेत समापन गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। र समापन गर्नभन्दा अगाडि यस कार्यक्रममा आउनुभएका सम्पूर्णलाई म फेरि पनि एकपटक धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यसै गरी हाम्रो सहभागिता हुनेछ। यहाँहरूको सक्रियताले वडा समृद्ध बन्नेछ। वडाको विकासका लागि सबैको भूमिका अपरिहार्य छ भन्दै आजको यो कार्यक्रममा जवाबदेहीको हिसाबले रहनुहुने सम्पूर्ण जनप्रतिनिधिहरू, त्यस्तै गरी सचिवदेखि लिएर राजनैतिक दल र विभिन्न सङ्घ संस्था, टोल विकास संस्थाबाट आउनुभएका सम्पूर्णलाई एकपटक धन्यवाद दिँदै मलाई क्यामेरामा साथ।
दिने यमुना जीसी, कल्पना चौधरी लगायत मेरो सिको टिमलाई धेरै धन्यवाद दिँदै सम्पूर्ण विषयको जवाब दिँदै आजको यस कार्यक्रमको समापन समेत गरिदिनु हुनका लागि आजका यस कार्यक्रमका अध्यक्ष तिलोत्तमा नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष विष्णुबहादुर बराल छेत्रीलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हामीले सबै बोल्न चाहने साथीहरूलाई हामी नआत्तिकन बोल्न दिएका छौँ। हामी पनि तत्कालै आज सुनिलका जीले वार्डमा कार्यवाहकको भूमिका गर्नुहुनेछ भने म चाहिँ एकजना नागरिकता नबनेको कुमाल थरको साथी हुनुहुन्छ, त्यसमा उहाँको कान्छो हजुरबा र म सनाखत बस्नको लागि सिडिओ कार्यालय जानुपर्दछ। उहाँहरू मेरो घरमा पर्खिरहनु भएको छ र यही भन्दै म पछाडिबाट जवाफ दिन चाहेँ। अन्तिममा हाम्रो पूर्णबहादुर छेत्री सर हुनुहुन्छ। कुमारीमा बजेट भएन भन्नुभएको थियो, 5 लाखको त्यहाँ छ, आउँछ तपाईँ पनि भण्डारी सर आउँछ है। अनि उहाँ तपाईँले कुमारीकै हुनुहुन्छ। अब एक त कुमारीको बाटो शिवपुरदेखि बेलडाँडासम्म यो मूल बाटो पिचै छ, उता मदरानीतिर जाने बाटो पनि पिच छ, नयाँ बस्तीको बाटो पनि पिच छ। तपाईँहरूकहाँ बढी विकास भएरै कम बजेट गएको हो र पनि वडाबाट जाने सिलिङ बाहेक अरू ठाउँमा आएको बजेट चाहिँ त्यही टोलका साथीहरूको पहलले हो है। अब पहलले गर्नुभएको छ, अब त्यो कुरालाई हामीले चाहिँ खोज्न पनि मिल्दैन, त्यहाँ नगर भन्न पनि मिल्दैन, तर हामी चाहिँ कसिन चाहिँ पर्छ। भेट्ने जानेदेखि लिएर तपाईँ जतिको सक्षम मान्छे कुद्नुभयो दौड्नुभयो भने बजेट चाहिँ आउँछ, त्यो थप काम हो। अनि बत्ती मुनिको अँध्यारो भन्नुभयो, ठ्याक्कै सम्झे, सबै टोललाई पैसा नदिएर कुमारी यहाँ बत्ती बाल्न तपाईँलाई 50,000 दिएको छ वडा अध्यक्षको 10 लाख मध्येबाट। तपाईँले सम्झाउनु भयो सुशीला, अघि नै भन्नु मैले बिर्सेछु, कसैलाई पैसा नदिएको तपाईँलाई नै उज्यालो बनाउनलाई दिएको, म त्यही टोलमा बस्छु, तर मेरो चाहिँ खास भोटिङ भएको टोल मदरानी हो। बत्ती मुनिको अँध्यारो भन्दा बित्तिकै कसैलाई नदिएर पैसा बत्ती बाल्न 50,000 तपाईँलाई दिएको है। कहाँ जानुभयो खोइ? ल क्वेसन सुन्नुभयो जानुभयो, त्यो कुरा नरौँ। रामबहादुरजीले बजेट माग्नु भएको छ, अब सहयोग गर्नुभयो भन्नुभएको छ, हामी लाए पैसामा गर्छौँ। त्यहीँबाट जडान भएर हजुरहरूको चाहिँ उता हामी नै वनभोज स्थल हो, त्यहाँ पनि पानी जान्छ, हामीले भन्छौँ खानेपानीलाई समस्या छैन। अनि प्रेम कनौजे सरको चाहिँ धेरै नै प्रश्नहरू छन्। अब 10 फुट 12 फुटकोमा पनि सङ्घनगरतिर पिच भइरहेको छ पुराना बाटाहरू। अहिले नयाँ बाटो 20 फुटभन्दा तल काटिँदैन, तर पुराना बाटाहरूमा पिच भइरहेको अवस्था छ। सार्वजनिक शौचालय राख्न भन्नुभएको छ शिवपुर चोकमा, जसको राखे पनि ठुलो ठुलो ठाउँ छैन त्यहाँ, कसैको घर अगाडि राखेर त्यो सरसफाइ गर्ने कसले हो, त्यसैको लागि एउटा मान्छे खटाउन पनि सकिन्न होइन। साह्रै जो फोहोर भएर त्यहाँ घर वरिपरिलाई गनायो भने उनले फेरि भत्काउँछन्, समस्या त्यो छ। हाम्रो अब मूल सडकमा छन् 5-7 वटा हाम्रो मूल हाइवेमा, त्यहाँ घरभन्दा टाढा पनि छ। अनि त्यहाँ चाहिँ सिसी क्यामेरा पनि बाटोमा हुने हुँदा सबै थोक सफाइ हुने हुँदा मान्छेले फोहोर पनि गर्न सक्दैन। हामीले कहीँ कतै कुनै पनि किसिमबाट विभेद गरेर काम गरेका छैनौँ, गर्दा पनि गर्दैनौँ। तपाईँले खबरदारी हामीलाई गर्नुपर्छ। भोलि यही वार्ड नम्बर 11 को स्थायी बासिन्दा नै यहाँ जनप्रतिनिधि भएर आउने हो, बाहिरको कोही होइन, तपाईँ हामी नै आउने हो, साटफेर हुने हो। त्यति नै मैले कुरा राख्दै सबै सक्रिय सहभागी हुनुभयो, अन्तिमसम्म बसिदिनु भयो चाहिँ मैले सबैलाई धन्यवाद दिन चाहन्छु। र नगरपालिकामा हाम्रा अब चाहिँ लाइभ गरेर नगरपालिकामा तपाईँहरूले बोलेका कुरा, हामीले बोलेका कुरा जनतासम्म ल्याउनुपर्छ भन्ने आवाज मैले उठाएको छु। मेयरले यसको लागि पहल गर्छु भन्नुभएको छ र हिजै म बोलेका कुराहरू पनि मैले आफ्नो मोबाइलमा लाइभ नगरे पनि, लाइभ गरे तुरुन्तै काटिन पनि सक्छ, मैले रेकर्ड गरेर पनि ल्याएको छु। म हरेक बैठकमा आफ्ना कुराहरू, बोलेका कुराहरू रेकर्ड गरेर पनि म ल्याउँछु। यही भन्दै सबैलाई धन्यवाद दिँदै सबैको दिन शुभ रहोस्। आजको कार्यक्रम समापन भएको चाहन्छु। धन्यवाद, नमस्कार।